Sulochana Lamichhane in front of you all to present a presentation on the topic of ion pump. At first, I like to thank to our TNC sir for giving me this opportunity to stand in front of you all to present my presentation. Let's go through this slide. Our topic is the ion pump. This is the chapter name Bioinorganic Chemistry. Our topic is the ion pump. We are going to study about the ion pump. And we read here first sodium potassium pump. आज हामीले सोडियम पोटासियम पम्पको बारेमा र त्यसरी अर्को चाहिँ सोडियम ग्लुकोज पम्पको बारेमा पढ्न गइरहेका छौँ। र फर्स्टमा त्यहाँ कन्टेन्टको टपिकमा पुग्नभन्दा पहिला अगाडि हामीले केही बेसिक नलेज लिनुपर्छ। आयन भनेको एटम र मलिक्युल हो with net positive or net negative charge due to the loss of the gain or one or more electron by gaining or losing of one or more electron. अब आयन हामीले कसरी, एनए भनेको हाम्रो के हो? एटम हो। आयन कसलाई भनिन्छ? यदि एटमले गेन गरेछ भने केटायन, एटमले लुज गरेछ भने केटायन, एटमले के अरे गेन गरेछ भने एनायन। कसरी यदि एनएको हेडमा चाहिँ प्लस आयो भने हामीले आयन भनेर चिन्न सकिन्छ, प्लस या माइनस आयो भने है। अनि त्यसै गरी कसले डिस्कभर गरेको हो त sodium potassium pump? Danish scientist Jens Christian स्काउले गरेका हुन्। Topic is ion pump. Sodium potassium पम्पको बारेमा अब पढ्न गइरहेका छौँ। सोडियम पोटासियम पम्प भनेको के हो त? Active transport of the ion which involve the active intake of the 2 potassium ion and 3 sodium ion out from the cell. हामीले सोडियम पोटासियम आयनमा किन एक्टिभ ट्रान्सपोर्ट भनिएको? एक्टिभ ट्रान्सपोर्ट किन भनिएको भने यहाँ एनर्जीको युज भएको छ। किन एनर्जीको युज भएको छ? किनकि यहाँ अगेन्स्ट the concentration ग्रेडियन्टको अगेन्स्टमा चाहिँ के भएको छ? आयनहरू भित्रबाट बाहिर, सेलको बाहिर या बाहिरबाट भित्र आएको छ। त्यही भएर हामीले यहाँ एक्टिभ ट्रान्सपोर्ट एनर्जीको युज हुने भएर हामीले यहाँ एक्टिभ ट्रान्सपोर्ट भएको हो आयनमा। यो स्पेसल टाइप अफ इन्जाइम र प्रोटिन भन्न सकिन्छ यसलाई चाहिँ। त्यसै गरी यो चाहिँ कहाँ पाइन्छ भने membrane of the all animal cell. कहाँ पाइँदो रहेछ? Membrane of the all animal cell. On the basis of source of energy, types of transport system. Two type of transport system present छ। एउटा प्राइमेरी एक्टिभ ट्रान्सपोर्ट, अर्को secondary active transport. Active transport किन भनिएको थियो अरे? किनकि यहाँ एनर्जीको युज भएको छ। एनर्जीको युज किन भएको छ? Against the concentration gradient. Higher एनर्जीदेखि lower एनर्जीमा लगेको भए पर्दैन थियो, तर यहाँ अगेन्स्ट लोवरदेखि हायरमा लगेको छ, त्यही भएर किन के युज हुँदो रहेछ? एनर्जी। त्यसै गरी primary active transport, energy is derived directly from the hydrolysis of the ATP molecule, where the molecule of ATP detach and one phosphated group is separated and release energy. यदि ATP बाट एउटा मोलिक्युलहरू सेपरेट भयो भने के हुन्छ? ADP, adenosine diphosphate. Adenosine triphosphate भनेको एउटा न्युक्लिक एसिड पनि हो। यसको इक्जाम्पल भनेको सोडियम पोटासियम पम्प। त्यसै गरी सेकेन्डरी ट्रान्सपोर्ट सिस्टम भनेको energy that is store in primary transport system is carry out or use. त्यहाँबाट प्राइमेरी ट्रान्सपोर्ट सिस्टममा जुन सोडियम पोटासियम पम्पले जुन एनर्जी युज गरेको थियो त्यसैबाट चाहिँ कहाँ युज हुन्छ? सोडियम ग्लुकोज पम्पले त्यहाँबाट against the down hill sodium ion ग्रेडियन्टको जुन निस्किन्छ नि एनर्जी, त्यहाँबाट चाहिँ सेकेन्डरी ट्रान्सपोर्ट सिस्टमको सोडियम ग्लुकोज पम्पले त्यहाँबाट एनर्जी लिएर चाहिँ सोडियम आयन र ग्लुकोज मोलिकुललाई के गर्छ? ट्रान्सपोर्ट गर्छ। Here is the mechanism of sodium potassium pump. In intracellular space, यो भनेको के को? Cell membrane. यो इन्ट्रासेलुलर स्पेस, यो एक्स्ट्रासेलुलर स्पेस। अनि यो carrier protein sodium potassium pump पनि भन्न सकिन्छ यसलाई। त्यसै गरी यो सेल मेम्ब्रेनमा के हुन्छ भने यहाँ भित्रपट्टि, सेलको भित्रपट्टि एटिपी, एडिनोसाइन ट्राइफोस्फेट हुन्छ। यो हाइड्रोलाइज भएर के हुन्छ भने एडिपी फर्म हुन्छ। जुन वान फोस्फेटेज ग्रुप छ नि, त्यो चाहिँ यहाँ अट्याच क्यारियर प्रोटिन हुन्छ नि, जुन एनए के अरे सोडियम पोटासियम पम्पमा चाहिँ गएर चाहिँ एट्याच हुन्छ। एट्याच भइसकेपछि यहाँबाट भित्रबाट के जान्छ? सोडियम आयन चाहिँ बाहिर आउट the sale. कतिवटा? तिनवटा। कतिवटा? तिनवटा। अब त्यो बाहिर ओपन हुन्छ। बाहिर ओपन भइसकेपछि बाहिरको लागि जुन फोस्फेट ग्रुप यहाँ युज गरेको थियो, डिट्याच भएको थियो नि एडिनोसाइन ट्राइफोस्फेटबाट, त्यो चाहिँ यहाँ जुन थियो त्यही फोस्फेट ग्रुपबाट चाहिँ बाहिर कतिवटा? टु पोटासियम आयन। जसरी यसलाई सम्झिने तरिका भनेको एउटा नोकिया मोबाइल त सबैले सुन्नुभएको छ होइन? जसरी नोकियामा एनओ, एनओ भनेको एन भनेको सोडियम, ओ भनेको आउट, अनि के भनेको पोटासियम, I भनेको इन। एटिपी भनेको वान फोस्फेट, वान फोस्फेट जुन एनर्जी छ, एटिपी छ, त्यसको युज गरेर तिनवटा पोटासियम आयन बाहिर जान्छ, दुईवटा potassium ion in the cell आउँछ। त्यसरी to carry the three potassium ion in the extracellular space. भित्र इन्ट्रासेलुलर स्पेसबाट बाहिर सोडियम पोटासियम तिनवटा जान्छ, जसलाई चाहिँ require energy which we get from the ATP, hydrolysis of ATP. When the molecule of ATP hydrolyze, one phosphate detach which bind with the carrier protein and help to carry the sodium ion out. कतिवटा? तिनवटा सोडियम आयन आउट हुन्छ अनि help to carry the sodium ion out, which is also called the phosphorylation, and subsequent release of the ADP, which leads to conformational change. यो जुन भित्र ओपनिङ भएको थियो नि क्यारियर प्रोटिन, त्यो चाहिँ केले गर्दाखेरि बाहिर ओपनिङ कन्फर्मेसनल चेन्ज देखिन्छ। जुन भित्र ओपनिङ भएको थियो त्यो बाहिर ओपनिङ भएर सोडियम आयन जुन अट्याच तिनवटा थियो त्यो बाहिर गएर बाहिर निस्किन्छ एक्स्ट्रासेलुलर स्पेसमा। The conformational change export the sodium ion to the outside. The phosphorylated form of the pump has a low affinity for. अब त्यसमा के भयो? भित्रपट्टि सोडियम आयनको मात्रा कम भयो, बाहिरपट्टि सोडियम आयनको मात्रा के भयो? बढी भयो। यदि तिनटै सोडियम आयन र तिनटै पोटासियम आयन भित्रबाट इक्वल एमाउन्टमा गरेको भए त्यहाँ कन्सन्ट्रेसन ग्रेडियन्ट हुने थिएन, जसको कारणले इलेक्ट्रिक पोटेन्सियल भनेको नर्भ इम्पल्स ट्रान्समिट गर्न हेल्प गर्दैन थियो। जस्तै स्टिमुलस हामीलाई कुनै अब तातो के अरे त्यो आगोमा हात राख्दाखेरि स्टिमुलस थाहा हुन्छ नि, त्यसै गरी त्यो थाहा हुन्न, किनकि सोडियम पोटासियम के अरे सोडियम पोटासियम पम्पमा यदि three sodium ion, three potassium, three sodium र पोटासियम आयन भित्रबाट बाहिर इक्वली ट्रान्सफर गर्यो भने के हुँदो रहेछ? के अगेन कन्सन्ट्रेसन ग्रेडियन्ट हुन्थेन। कन्सन्ट्रेसन ग्रेडियन्ट नभएको कारणले के हुन्थेन? इलेक्ट्रिक पोटेन्सियल जेनेरेट हुँदैन थियो। यदि इलेक्ट्रिक पोटेन्सियल जेनेरेट भएन भने के हुन्छ? नर्भ इम्पल्स ट्रान्समिट गर्न हेल्प गर्दैन। Unphosphorylated form of the pump has the higher affinity of the Na plus ion and ATP binds and process यसै गरी स्टार्ट अगेन दोहोरिरहन्छ। अब importance of sodium potassium ATP. It helps to maintain the resting membrane potential भन्ने, जस्तै अब रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनेको इलेक्ट्रिक पोटेन्सियल जस्तै भयो, जस्तै नर्भ इम्पल्स ट्रान्समिट गर्न हेल्प गर्छ। अनि cellular volume, regular cellular volume. यदि सेलभित्र पोटेसियम आयन बढी भयो भने के हुन्छ? सेल फुल्छ नि त, फुलेर बर्स्ट हुनसक्छ भन्ने। अनि it also function as single transducer integrated to regulate the MAPK pathway and help the muscle contraction. यदि यो सोडियम पोटासियम पम्प कन्टिन्यू भएन भने के हुँदैन भने मसल कन्ट्राक्सन हुँदैन, signal transmission or single integrator regulate हुँदैन। Due to the higher concentration of the sodium ion outside the cell and lower concentration sodium ion inside the cell, it generates electric potential which helps to transmit nerve impulse and muscle signal. अनि अझ यसमा एउटा कुरो भने मसल कन्ट्राक्सन भने यदि यो भएन भने प्यारालाइज पनि हुन सक्ने कन्डिसन छ। यो यदि भएन भने, मसल कन्ट्राक्सन नै भएन भने हात चल्दैन नि त। अनि सोडियम ग्लुकोज पम्प भनेको कि active transport of the sodium ion and glucose in the cell. यसमा आयो, एउटै सेम डिरेक्सनमा ट्रान्समिट हुने कारणले इन the sale भनिएको, त्यसलाई चाहिँ सिम्पोर्टर पनि भनिन्छ। एन्टिपोर्ट भनेको अपोजिट। एन्टिपोर्ट भनेको इक्जाम्पल सोडियम पोटासियम, किनकि सोडियम भित्र आउँछ होइन, पोटासियम बाहिर जान्छ, के अरे सरी, सोडियम बाहिर जान्छ, पोटासियम के हुन्छ? भित्र आउँछ। त्यो भनेको के भयो? एन्टिपोर्टको एक्जाम्पल भयो। त्यसै गरी सिम्पोर्ट भनेको यहाँ चाहिँ के हुन्छ? ग्लुकोज सोडियम ग्लुकोजमा चाहिँ ग्लुकोज र सोडियम आयन भित्र एउटै डिरेक्सनमा ट्रान्समिट हुन्छ। त्यसै गरी it use the energy that store in a downhill sodium ion gradient. अनि त्यसै गरी it is found in the intestine, mucus of small intestine and proximal tubules of the nephrons and the renal tubules. कहाँ पाइँदो रहेछ? स्मल इन्टेस्टाइन अनि proximal tubules of the nephrons and renal tubules. In the plasma, if the concentration of glucose is high, it's called the hyperglycemia and glucose is excreted in urine, glucosuria. SGLT and SGLT2 are known as the symporter, किनकि सोडियम र ग्लुकोज यो जुन यो प्रोटिनबाट ट्रान्सपोर्ट हुन्छ, सेम डिरेक्सनमा जाने भएको कारणले सिम्पोर्टर भनिन्छ यसलाई। सोडियम ग्लुकोज पम्प अब कसरी काम गर्छ? Firstly, a sodium potassium ATPase pump on the basolateral membrane. जस्तै इक्जाम्पलको रूपमा हामीले कुनै पनि खाना खायौँ, खाना खाइसकेपछि हाम्रो स्टोमक पछि स्मल इन्टेस्टाइनमा पनि जाने। स्मल इन्टेस्टाइनमा जाँदाखेरि जुन स्मल इन्टेस्टाइनको outer most covering epithelial cell हो कि होइन, त्यसमा इपिथेलियल सेलमा जान्छ। इपिथेलियल सेलले के गर्छ? एब्जर्ब गर्छ। कसरी भने यो भनेको एउटा मोडल, त्यसैको के अरे फिङ्गर लाइक प्रोजेक्सन भयो इपिथेलियल सेलको। यो lumen of the small intestine भयो, जुन हामीले खाना खाएको खानाबाट निस्केको ग्लुकोजहरू हुन्छ नि, र पोटासियम आयनहरू पनि पाइन्छ त्यहाँबाट त। अनि त्यो पोटासियम आयन बाहिरपट्टि र ग्लुकोज हुन्छ, भित्रपट्टि ग्लुकोजको मात्रा सधैँ के हुन्छ? धेरै धेरै हुन्छ। ग्लुकोजको मात्रा सधैँ धेरै हुन्छ, जसको कारणले यहाँ चाहिँ के हुन्छ? सोडियम ग्लुकोजको ट्रान्सपोर्टर भनेको एसजिएलटी, सोडियम ग्लुकोज ट्रान्सपोर्टर हुन्छ प्रेजेन्स। यहाँ चाहिँ सोडियम पोटासियम पम्प, अघि नै पढेको सोडियम पोटासियम पम्प हुन्छ भने यहाँ ग्लुकोज ट्रान्सपोर्टर। ग्लुकोज ट्रान्सपोर्टर किनभने युनिपोर्ट तिनवटा टाइपको हुन्छ, एउटा सिम्पोर्ट, एन्टिपोर्ट र युनिपोर्ट। युनिपोर्ट भनेको ग्लुकोज सिङ्गल मलिक्युल ट्रान्सपोर्ट, अनि सिम्पोर्ट भनेको चाहिँ सेम डिरेक्सनमा र एन्टिपोर्ट भनेको अपोजिट डिरेक्सनमा। त्यसै गरी यो इपिथेलियल सेलको माथिको साइडलाई एपिकल भनिन्छ भने तलको बेसोलेटरल साइड। अनि जस्तै अब यहाँ कसरी ट्रान्सपोर्ट हुन्छ भने यसलाई त एनर्जी पनि रिक्वायर हुन्छ, किनकि अगेन्स्ट the concentration gradient छ। जुन सोडियम आयन जुन बाहिर गएको थियो, भित्र के भयो? सोडियम आयनको मात्रा कम भयो। भित्र सोडियम आयनको मात्रा कम भयो भने कन्सन्ट्रेसन ग्रेडियन्ट अब भित्र चाहियो। भित्र चाहिएपछि के गर्छ भने यसले चाहिँ त्यही sodium ion, downhill sodium ion ग्रेडियन्टको use गरेर भित्र बाहिर भएको सोडियम, यहाँ बाहिर भएको सोडियमलाई भित्र ल्याउँछ। त्यही सोडियम आयन भित्र आउने क्रममा ग्लुकोज नै त्यहाँबाट छिरेर आउँछ, टु सोडियम र एउटा ग्लुकोज आयन, के अरे ग्लुकोज मलिक्युल। अनि यहाँभित्र आइसकेपछि ग्लुकोजको मात्रा त बढी छ, लोवर कन्सन्ट्रेसनबाट केमा आयो? हायर कन्सन्ट्रेसनमा आयो। अगेन्स्ट आयो नि त, त्यसलाई एनर्जी त चाहियो। त्यसले कहाँबाट युज गर्दो रहेछ? Derive from the sodium potassium pump, जुन energy downhill sodium ion ग्रेडियन्टबाट चाहिँ युज गर्छ। त्यसै गरेर ग्लुकोज यहाँबाट आइसकेपछि यो ग्लुकोज ट्रान्सपोर्टर, यसको फुल फर्म ग्लुकोज ट्रान्सपोर्टर, जसमा चाहिँ यहाँबाट ग्लुकोज बाहिर जान्छ। यहाँबाट ग्लुकोज त आउनु मिलेन नि त यहाँ त, किनकि ग्लुकोज तिनवटा हो नि त, भित्रबाट बाहिर जाने त पोटासियम, बाहिरबाट भित्र जाने भनेको दुईवटा हो। त्यसै गरेर यहाँ चाहिँ एटिपी जब हाइड्रोलाइज हुन्छ, त्यसैबाट यहाँ के अरे भित्रबाट सोडियम आयन तिनवटा निस्किन्छ। कतिवटा निस्किन्छ? अनि भित्र र बाहिर कतिवटा जान्छ? के जान्छ? पोटासियम। अनि त्यसै गरी यहाँबाट ग्लुकोज चाहिँ केमा आउँछ? ब्लडमा आउँछ। ब्लडमा आइसकेपछि एनर्जी हामीले पाउने कारण यसरी। Importance of sodium glucose pump. It helps in the synthesis of amino acid. It helps to carry the nerve impulse and it helps in the kidney function मा हेल्प गर्छ। Thanks for your attention. Thank you.